अभिवादन सबैलाई। संसारमा धेरैबाट के सुनिन्छ भने नित्य सत्य कुरा गर्दा परमात्मा मात्र सत्य हो, संसार झुटो हो। यस्तो हामीले सुन बेला बखत जब यथार्थ सत्यको कुरा आउँछ तब पाका मान्छेहरू हामीले के सुन्न पाउँछौँ भने परमात्मा सत्य हो, संसार चाहिँ नि झुटै हो। यस्तो हामी सुन्न पाउँछौँ, सुन्छौँ। जब जब मान्छेहरू मरेको हामीले सुन्छौँ, देख्छौँ, त्यति बेला हामीलाई पनि महसुस हुन्छ वास्तवमा संसार झुटै हो। त्यो मरेको मान्छे देख्दा, आफ्ना साथीभाइ मरेको देख्दा अथवा कुनै मान्छे मरेको देख्दा हामीलाई त्यस्तो महसुस हुन्छ वास्तवमा संसार झुटै हो, भगवान साँचो हो, भगवान भने परमात्मा साँचो हो। अब यो त हामी सबैले अघि पछि निष्कर्षमा लिएको कुरा हो। परमात्मा वास्तवमा सत्य हो, संसार शरीर वास्तवमा झुटै हो। यो संसारका हामी सबैले बेला बखत निर्णय गरेकै कुरा हो, अनुभव गरेकै कुरा हो, महसुस गरेकै कुरा हो। अब शास्त्रहरूले त एउटै स्वरले भन्यो परमात्मा मात्रै साँचो। अझ हामी गीताको तात्पर्यतिर गयौँ भने, वेदान्त दर्शनपट्टि गयौँ भने त त्यहाँ त परमात्मादेखि अरू केही साँचो देखाउँदै देखाएन, सधैँ भएको परमात्मा मात्रै हो भनेर नै देखाइरहेको। अब यथार्थ पनि हो, किनभने एक दिन त जो शरीरलाई आफू भनिया छ त्यो एक दिन त मर्नै पर्छ। यो त सबैले निर्णय गरेको कुरा हो नि। शरीरधारी हामी सबैले ढिलो चाँडो अघि पछि एक दिन त नमरी सुखै छैन। यस्तो त हामी सबैको अनुभवको कुरा हो। अब रह्यो के भने त्यसो भए परमात्मा रूपले कसरी रहने त? अब परमात्मा अर्थात् भगवान, परमात्मा भन्नाले भगवान भनौँ, ब्रह्म भनौँ, आत्मा भनौँ, ईश्वर भनौँ, जे भनौँ, अब त्यो सत्य हो। यो त हामी सबैले ठहर्याएकै कुरा हो। हुने कसरी? हामी त्यो परमात्मा रूपले रहन कसरी सक्छौँ त? संसार झुटोको प्रत्यक्ष अनुभव कसरी गर्न सक्छौँ? र परमात्मा आफू हो भनेर परमात्मा रूपले हामी कसरी अनुभव गर्न सक्छौँ? संसार झुटो हो भन्ने कुरा त हामी धेरै दृष्टान्तबाट हामीले आफूलाई समन्वय गरिसकेका छौँ। हरेक दृष्टिकोणबाट छिनछिनमा हामीले त्यो निर्णय त गरिरहेका छौँ। तर परमात्मामा बदलिएर कसरी रहने, यो हाम्रो आवश्यकताको कुरा हो। कसरी हामी परमात्मा रूपमा रहिरहन सक्छौँ? फेरि संसारको सर्वोच्च जो धर्मशास्त्र हो, ज्ञानशास्त्र हो, सनातन शास्त्र हो, त्यसले के भनेको छ भने संसारका हामी सबैलाई परमात्मालाई जानेर परमात्मा रूपले रहिरह र जो गर्दै आइरहेको शरीर संसार छ त्यो आफ्नो समय छउन्जेल गरिराख। यस्तो छ फेरि निर्देशन, जो अत्यन्त राम्रो कुरा हो। किनभने भित्रबाट परमात्मा रूपले रहिराख, बाहिरबाट कामकाजहरू जो हिजो अस्ति गर्दै आइएको छ त्यो भोलि पर्सि पनि गरिराख। अब यो त सबभन्दा राम्रो कुरा हो, तर हुने कसरी? परमात्मा रूपले रहने कसरी? अब त्यो हामीलाई सबैभन्दा आवश्यक कुरा छ। अब सारा शास्त्रहरूले परमात्मामा रहने कुरा नै सिकाइरहेका छन्। फेरि चाहे हामी कर्मयोगको कुरा गरौँ, चाहे भक्ति योगको कुरा गरौँ, चाहे ज्ञान योगको कुरा गरौँ, चाहे योगको पद्धतिका कुराहरू हामी गरौँ, चाहे हामी सत्सङ्गमाहरूमा जाउँ या प्रसिद्ध गुरुहरूको प्रवचनको स्थलमा हामी जाउँ, या सप्ताह भएका ठाउँहरूमा जाउँ, भागवत लगाएका ठाउँहरूमा जाउँ, र त्यहाँ सबै परमात्मामा बदलिनलाई नै सिकाइराखेको हुन्छ। फेरि त्यहाँ अरू कुरा हुँदैन, परमात्मामा कसरी रहन सकिन्छ त्यही नै बाटो बताएको हुन्छ। चाहे भजन गर्न लगाएर होस्, चाहे प्रवचन गरेर होस्, तर व्यावहारिक रूपमा संसारका सबैलाई अति सजिलो उपाय के छ? व्यावहारिक रूपमा सजिलो कुन उपाय छ? त्यो हामीलाई चाहिएको छ। जुन उपाय हामीले सबैले, सबै क्षेत्रकाले, कोही किसानी होला, कोही व्यापारी होला, नोकरीदार होला, कोही शिक्षक होला, कोही विद्यार्थी होला, कोही के होला, कोही के होला, अब सबैले आफ्नो ठाउँमा रहेर कसरी सबैभन्दा सजिलोसँग रहन सकिन्छ त भन्ने सन्दर्भमा के छ भने, पहिला त हामीले के निर्णय गर्नु पर्यो भने परमात्मा सत्य हो र आफ्नो वास्तव स्वरूप परमात्मा नै हो। अब यो निष्कर्षमा त हामी पुग्नै पर्छ। अब परमात्मा रूपले रहने कसरी, त्यस सन्दर्भमा सबैभन्दा सजिलो, सबैलाई हुन सक्ने र अत्यन्त प्रभावकारी र तत्कालबाट लागू गर्न सकिने सबैभन्दा श्रेष्ठ उपाय एउटै छ। सबैभन्दा एउटै श्रेष्ठ उपाय एउटै छ। त्यो के हो भने सुषुप्तिको अनुभवमा परमात्मा बाहेक अरू अनुभव छैन। त्यहाँ जाग्रत कालमा सुषुप्तिको स्मरणमा, सुषुप्तिलाई सम्झँदा, गाढा निद्रालाई सम्झँदा यो बृहदारण्यक भन्ने उपनिषद छ जो वेदान्त हो, यसले बताएको कुरा हो यो सुषुप्तिको कुरा, गाढा निद्राको कुरा। उपनिषद भनेको संसारको श्रेष्ठ ज्ञानशास्त्र हो, त्यही आधारमा मैले बताउँदैछु। साथै अष्टावक्र गीता र यो जो उपनिषद छ यसको आधारमा मैले भन्न गइराखेको छु। त्यो के छ भन्दाखेरि सुषुप्तिको यादमा परमात्मा बाहेक अरू कसैको अनुभव हुँदै हुँदैन, यो निश्चित कुरा हो। अब सुषुप्ति अर्थात् गाढा निद्राको अनुभव के हो भने त्यो मस्त निद्राको अनुभव हो। त्यहाँ के हुन्छ भने कुनै शरीर संसारको अनुभव त्यहाँ छैन, कुनै दुःख चिन्ता डरको अनुभव त्यहाँ छैन। त्यहाँ शरीर संसारको नाममा त्यहाँ कहीँ केही छँदै छैन। त्यहाँ अनुभव, त्यसको अनुभव कस्तो छ भने आनन्द मात्रको अनुभव छ। त्यो आनन्द शरीर संसारबाट पाएको होइन, त्यो सर्वाधिष्ठान जो परमात्मा हो त्यो परमात्माको अनुभव हो। त्यो जुन आनन्द रूपले अनुभव हुन्छ हामीलाई। किनभने गाढा निद्रा, मस्त निद्रामा त आनन्द सबैलाई हुन्छ नि त, यो त सबैको अनुभवको कुरा हो नि। त्यो आनन्द कुनै शरीर संसार, कुनै जाँड रक्सी खाएर, तास जुवा खेलेर अथवा विभिन्न आनन्द पाउने साधनहरूलाई प्रयोग गरेर पाएको आनन्द त्यो होइन। फेरि त्यहाँ अत्यन्त पवित्र आनन्दको अनुभव छ जो परमात्माको अनुभव हो। अब त्यहाँ जो अनुभव छ, भले हामी एकैछिन किन नहोस्, कस्तो अनुभव छ भने त्यसलाई याद गरिराख्यो भने त लगातार अनुभव भइरहन सक्छ, जुन गर्नु पनि पर्छ, जुन गर्नु बिना परमात्मा बदलिन सकिँदैन। र थोरै समयको पनि अनुभव यदि लिन्छौँ भने त्यो जो अनुभव छ त्यो आनन्द मात्रको अनुभव हो, त्यो परमात्मा रूपले आनन्दको अनुभव हो, त्यो अरू केही होइन। फेरि परमात्माबाटको आनन्द बाहेक अरू कुनै पनि होइन। अर्थात् साक्षात् परमात्मालाई हामीले फेला पार्छौँ, परमात्माको रूपमा हामी रहेका हुन्छौँ, परमात्मा रूपले रहेर आनन्दको अनुभव गरेका हुन्छौँ त्यति बेला हो। त्यसैलाई अब याद गर्नु पर्यो, लिनु पर्यो, सम्झी सम्झी लिनु पर्यो। त्यसैको अभ्यास लगातार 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 गर्नु पर्यो। कहिले भन्दा बिहान निद्राबाट उठेपछि राति ननिदाउँदासम्म त्यो जो गाढा निद्राको अनुभव हो त्यो त सम्झने बित्तिकै त फेला परिहाल्छ। त्यसलाई याद गरेको गरे गरेको गरे गरेको गरे गरेर गर्ने। कसरी गर्ने? परमात्मा आफू हो, आफू त शरीर संसार रहित केवल परमात्मा हो, केवल आनन्द स्वरूप आफू हो। यो अनुभव लिइराख्ने, यो जतिको प्रभावकारी अभ्यास दुनियाँमा संसारमा न पहिला थियो, न अहिले सम्भव छ, न पछि सम्भव छ। यसलाई छोडेर यसलाई लिनुबाट सम्पूर्ण जो अभ्यास छ त्यो अभ्यासले पूर्णता रूप पाउँछ। यो फेरि त्यति मात्रै होइन, हामीले परमात्मा बदिनलाई आफ्नो ठाउँबाट जो हामी प्रयास गरेका छौँ, कोही सन्यासी भएर बसेका होला, कोही घर त्याग गरेर बसेका होला, कोही तीर्थस्थलमा बसेका होला, कोही घरैमा आफ्नो परम्परागत काम गरेर रहेका, सबैको लागि यो सबैभन्दा परिपूर्ण र परिपूरक हो। यो फेरि ती सबैलाई यसले पूर्णता दिन्छ। त्यसैले यो सबैभन्दा प्रभावकारी छ। सबैले अनुभव गर्दा हुन्छ। यसमा 100% यो लाभजनक छ। सफलतामा पुग्नलाई सबैभन्दा प्रभावकारी छ र सबैले गर्न सक्ने, संसारका सबै धर्मावलम्बीले गर्न सक्ने यो अचुक उपाय हो। यो प्रस्तुति हो नेपाल देश भैरवा रूपन्देही एफएम 102 मेगाहर्जबाट, जुन हरेक दिन यही समयमा प्रसारित भइरहेको हुन्छ, जुन अहिले भइरहेको छ। यस्तै गरिकन 90.2 मेगाहर्जबाट रेडियो परासीबाट हरेक दिन 2:45 बजे प्रसारित हुन्छ। यसै गरिकन बुटवल मुक्ति एफएमबाट 3:15 बजे यो 95.5 मेगाहर्जबाट प्रसारित भइरहन्छ। यसै गरी पाल्पा तानसेन श्रीनगर एफएमबाट 93.200 91 92 93 93.2 मेगाहर्जबाट पाल्पा तानसेन श्रीनगर एफएमबाट हरेक साँझ 7 बजेमा प्रसारित हुन्छ। हामी सुन्न चाहेमा जहीँ कहीँबाट पनि सुन्न सक्छौँ। र यो रूपन्देही एफएम सर्च गरेर युट्युब अथवा ट्विटरबाट पनि हामीले आफ्नो फुर्सदमा हामीले हेर्न सक्छौँ। त रूपन्देही एफएम सर्च गर्नुपर्छ। दैनिक स्तरको तारतम्यले रेकर्ड हुँदै आइराखेको छ। र यो प्रस्तुति हो मोक्षप्रद संस्था अखण्ड सहयोग केन्द्रबाट। प्रस्तुतकर्ता हो अध्यक्ष अद्वैत प्रदीप सरस्वती अद्वैत प्रदीप बलराम जीसीबाट। प्रसङ्ग के हो भने हामीले जो अमरता, मोक्ष प्राप्त, परिपूर्णता प्राप्त गर्न खोजेको त्यसको लागि अचुक उपाय, फरकै नपर्ने उपाय, शास्त्रको दृष्टिकोणले, युक्तिको दृष्टिकोणले, अनुभवको दृष्टिकोणले।
यसलाई हामीले भित्रबाट सुषुप्तिको स्मरणपूर्वक परमात्माको अनुभव निरन्तर लगातार सधैँ सधैँको लागि हामी गरिरहन सक्छौँ। र यसैबाट नै हामीले शरीर संसारको वासना, मन त्यसलाई क्षय विनाश गरिकन तत्त्वज्ञानको साक्षात्कार हामीले यही सुषुप्तिको माध्यमबाट सबैभन्दा सजिलो, छिटो र संसारका सबैलाई सजिलै हुन सक्ने यो प्रक्रिया हो। यसमा कुनै शङ्का नलिए हुन्छ। र यसरी साक्षात् हामीले जीवनमुक्त देहमुक्तको अनुभव गरेर संसारको कामकाज पनि जो हिजो अस्ति गरेका छन् त्यो भोलि पर्सि आयु अवधि हुँदासम्म चलिरहन्छ। यसबाट कुनै बाधा विरोध कसैलाई केही हुँदैन। अहिले यति नै गरौँ। हरिओम तत्सत।